Fresh fresh.
कत्रो बढे है।
नमस्ते सबैजनालाई, फेरि पनि मेरो नयाँ ब्लगमा है हजुरहरूलाई स्वागत छ। र अहिले भने चाहिँ म घाँसमा जाँदैछु। अनि हिजो चाहिँ बाबालाई अचानक हस्पिटल लानु पऱ्यो है। अनि धेरैजनाले है बाबाको लागि स्वास्थ्य छिटै स्वास्थ्यको लाभदायकको लागि धेरैजनाले कमेन्ट्सहरू गर्नुभएको थियो है। अनि उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। अनि बाबालाई चाहिँ अब बिस्तारै बिस्तारै ठिक हुन्छन् होला है दबाईहरू खाएर। र मलाई चाहिँ आजदेखि फेरि मलाई सुरु हुँदैछ, पुरा घाँटीहरू पनि ख्याप्पै पक्रिरहेछ अनि जिउहरू पनि पुरा दुख्दैछ है, ज्वरो आउला जस्तो सुरु भइरहेको छ। अनि अहिलेको चाहिँ एकदमै ज्वरोहरू चाहिँ एकदमै खराब समय छ भनौँ न, पुरा सबैलाई प्रायः प्रायःलाई भेट्दै भेट्दै आउँदैछ है एकदमै। अनि मलाई पनि भेट्ला जस्तो भइरहेछ, पुरा उयो भइरहेछ है, जिउहरू दुखिरहेछ अनि घाँटीहरू पनि ख्याप्पै भइरहेछ है। र पनि अब हाम्रो के गर्नु, गाउँ बस्तीको काम, घाँसहरू नकाटी चाहिँ हुँदैन। अनि घाँसमा जाँदैछु म चाहिँ बाख्रालाई घाँसमा लिनु है। अनि आज दिनभरिको भ्लगिङमा है के हुनेछ बन्दै गर्नुहोस् होला मेरो भ्लगमा।
पहिला चाहिँ यहाँनिर बारीमा च्याउ पलाउँथ्यो है, हेर्दै आउँदैछु म चाहिँ। च्याउ जस्तो पो छ त हौ। लु यी लु साथीहरू, आज पनि यी वा लु मसरुम कालुङ्गे क्यात्तै भइरहेको छ। लु फक्रिरहेको रहेछ नि त। वा ओ रन्जु, ओ आऊ त। रन्जुलाई पनि बोलाएँ मैले चाहिँ। हेरिहाल्नुहोस् यहाँनिर हो। वाह क्या दामी भइरहेको रहेछ। यहाँ आऊ न, यहाँ।
के रहेछ?
यहाँ आऊ न यहाँ। आज के पाएँ मैले फेरि?
वाउ, कत्रो बडे।
वाह हेर न, ताजा ताजा फ्रेस फ्रेस।
कत्रो बडे है।
ल आज पनि पलाएछ है।
मकैबारीमै पलाएछ है आज।
12 बजी पाएँ आज त दिउँसै। ल आजको लन्च चाहिँ दामी हुने भयो। वाह ल हेर्नु।
वाउ छाता, भाइलाई त छाता ठिकै हुँदो रहेछ है। गएँ है म चाहिँ छाता ओढेर। कत्रो बडे है। वाउ बिन्दास गनायो बिन्दास। खुट्टामा जुगालो खाएछ। कत्रो बढिया सफा। एक छाक आज पनि रेसिपी आउँछ रन्जु भ्लगमा। यता पनि पाउँछ कि त्यो यताले पाएकै छैन, अब फुट्दैछ यहाँ।
के भएर चाहिँ टमाटर कुहुनु थाल्यो? यसरी कुहुँदैछ पो त टमाटर त। फल्नु त फल्दैछ, कुहुँदैछ टमाटर। आज चाहिँ फेरि म 3-4 दिन बाद है फेरि यहाँनिर टमाटर बारीमा चाहिँ आइरहेको छु। टमाटर बारीमा चाहिँ किन आएको भन्दाखेरि चाहिँ फेरि यसलाई एकताल फेरि सिँचाइ गर्नुपर्छ है, टमाटरलाई दबाई हाल्नुपर्छ। बर्खाको टमाटर चाहिँ एकदमै जोगाउनुपर्छ है, पिल्सिन्छ के हुन्छ डर हुन्छ नि त। अनि त्यसले गर्दाखेरि चाहिँ यसलाई हेरचाह चाहिँ एकदमै राम्रो गर्नु पर्यो है, नभए चाहिँ पिल्सेर जान्छ हो। पुरा हेरचाह गर्नुपर्छ। अनि म चाहिँ आइरहेको छु। अब चाहिँ यो टमाटरले फल दिनु सुरु भइसकेको छ है। फल दिनु सुरु भइसकेपछि चाहिँ यसलाई हेरचाह गरेन भने चाहिँ फेरि बिग्रेर जान्छ है। जुन फल खाने बेलामा चाहिँ अब बिग्रियो भने त हरेस हुन्छ नि त मान्छेलाई। यसरी फल फल्नु सुरु भइसकेको छ। अब चाहिँ एकताल चाहिँ एकदमै केयर गर्नुपर्छ यो टमाटरलाई चाहिँ। र म चाहिँ आइरहेको छु टमाटर बारीमा। यहाँदेखि यता चाहिँ राम्रो छ टमाटर है, उता पनि राम्रो चाहिँ राम्रै छ, तर उता चाहिँ अलिकति अर्कै जातको टमाटर परेकोले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अलिकति टमाटरको फल चाहिँ साह्रै ठुलो हुन्छ जस्तो लागेको छैन मलाई। उता चाहिँ जात अलिकति अर्कै रहेछ त्यहाँनिर है। त्यता चाहिँ फल्नु पनि सुरु भइसकेको छ त्यो टमाटरहरू चाहिँ। र पनि यसलाई अब है मल जल सबै कुरो मिल्यो भने चाहिँ हुन्छ होला राम्रै भन्ने आश चाहिँ छ है। यतातिर त मैले बाँधेको पनि छुइनँ, कोही बाँध्नु पनि छ है। यतातिर चाहिँ फलहरू पुरै लाग्नु सुरु भएको छ। यसरी यो चाहिँ फल लाग्नु सुरु भएको है। अब यो उँभो जति जान्छ हामीले यसलाई बाँध्दै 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 उँभो लानुपर्छ, उँभो लानु पऱ्यो नि त यसलाई बाँध्दै पुरा केयर गर्नुपर्छ। अब चाहिँ यो टमाटरलाई एकदमै यसरी फल लाग्नु सुरु भएको छ टमाटरको चाहिँ। अब यो फल लाग्नु सुरु भएको बेला चाहिँ हामीले यो टमाटर बारीमा चाहिँ एकदमै केयर गरेन भने चाहिँ यसको फल फेरि खानु पाइँदैन है। अब चाहिँ उन्नति हुने बेलामा चाहिँ यसलाई चाहिँ एकदम राम्रो रेखदेख एकदम केयरिङ गर्नुपर्छ। यसरी हेर्नु नि, फललाई यसलाई बाँध्ने बेला भइगएको छ यो टमाटरलाई। यसरी फल लाग्नु सुरु भएको छ नि त यसको चाहिँ। यता यता चाहिँ एकदम फल पुरै लागिसकेको छ यसरी।
यस्तो पाराले फल लागिसकेको छ यसको चाहिँ हो। अब यो चाहिँ एकदम ज्यादा केयरिङ गर्दै गर्दै आउनुपर्छ। यता चाहिँ पुरा फल लाग्दैछ। फेरि फलहरू कुहुने पनि डर हुन्छ, पत्ता पिल्सिने पनि डर हुन्छ, थुप्रै कुरोको डर हुन्छ। यसरी फल कुहिदिन्छ है। यो चाहिँ कुको हो। अब यसरी कुहुने डर हुन्छ। अनि मेन चाहिँ के हुन्छ भन्दाखेरि किरा, बर्खा माझको चाहिँ टमाटरलाई एकदमै बेसी किरा लाग्ने सम्भावना। अब चाहिँ यो टमाटरलाई चाहिँ हामीले माटो पनि दिनुपर्छ है। माटो दिएन भने जरा निकै माथि माथि आएको रहेछ र माटो पनि दिनुपर्ने स्थिति आइसकेको रहेछ यो टमाटरलाई चाहिँ। अब चाहिँ यतातिर पनि पुरा फलेको छ, फल्दैछ मजाले, यसरी फल्दैछ टमाटरले चाहिँ, यसरी फल लाग्ने सुरु भएको छ। अब चाहिँ म यो टमाटरलाई एक चरण है सिँचाइ गर्ने, अनि त्यसपछि चाहिँ फेरि के गर्ने भन्दाखेरि चाहिँ यसको बान्नुपर्ने भएको रहेछ। पुरै उँभो उँभो आइसकेको छ, लच्किसकेको छ। यसलाई चाहिँ अब सबै हामीले बान्ने ल्याएर जति उँभो जान्छ है बान्दै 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 जानुपर्ने अब चाहिँ भइसकेको रहेछ है। अब चाहिँ पुरै टमाटर चाहिँ निकै माथि माथि बढिसकेको छ। अनि यसलाई माटो दिनुपर्छ। अब चाहिँ एक चरण माटो पनि दिने बेला भएको रहेछ। टमाटरको चाहिँ माटो पनि दिने है। ल, यहाँबाट चाहिँ एक चरण टमाटर चाहिँ कस्तो देख्छ होला है, मजाले हो, यस्तो दामी छ है टमाटर चाहिँ। अलिक ठिक भयो बा? अलिक ठिक भयो? रिङ्गटा चलिरहेछ? दबाईले होला, विक भएर।
चक्कर चलिरहेको छ नि त।
दबाईले हो।
यतै हुरिन्छ, उतै हुरिन्छ।
स्कुलबाट आएको छैन, फोन चाहिहाल्छ होला।
लुगा फेरि जान।
ल। ल, फेरि।
बेलुका सुरु भयो त।
कहाँबाट ल्यायो फ्रेस? फर्सिङ मुन्टा त दामी रहेछ त।
बारीबाट। उहीँबाट। खानुलाई त काफी नजिकमै रोप्नु पर्ने रहेछ। उतातिर पनि लगाइराखेको भए खानु हुन्थेछ। नानी कहाँ गएछ रे त? के खोजेको छ?